6 हाम्रो आर्थिक क्रियाकलाप अन्तर्गत पाठ 1 को मौद्रिक कारोबार भन्ने पाठका प्रश्न उत्तरहरू ल्याएर आएको छु। यसमा यहाँहरूले हेर्न सक्नुहुन्छ र यो प्रश्न अति छोटो उत्तर आउने प्रश्नहरू समूह कमा यसरी राखिएको छ। जस्तै प्रश्न 1 मा छ, वस्तु विनिमय भनेको के हो? वस्तु विनिमय भनेको दुई वा दुई भन्दा बढी व्यक्तिहरू बीच सामान वा सेवाको साटोमा एक अर्कालाई अन्य सामान वा सेवा प्रदान गर्ने प्रक्रियालाई वस्तु विनिमय भनिन्छ। जस्तै एउटा व्यक्तिसँग भएको सामानले अर्को व्यक्तिसँग भएको सामान साटफेर गर्नुलाई के भनिन्छ भन्दा वस्तु विनिमय भनिन्छ। त्यस्तै प्रश्न नम्बर 2 मा छ, नेपालमा कागजी नोटको प्रचलन कहिलेदेखि सुरुवात भएको हो भन्ने छ। यो खास गरी नेपालमा कागजी नोटको सुरुवात विक्रम सम्वत 2002 साल असोज 1 गतेबाट भएको हो। त्यति बेला तत्कालीन श्रीतिन जङ्ग के अरे त्यति बेला जुद्ध शमशेर चाहिँ प्रधानमन्त्री थिए र त्यसको पाला जुद्ध शमशेरको पालादेखि नेपालमा कागजी नोटको प्रचलनमा ल्याइएको थियो। त्यसै प्रश्न 3 छ, नेपालमा नोट निष्कासन कसले गर्छ भनेको छ। नेपालमा नेपाल सरकारको जमानत र अन्तर्राष्ट्रिय मुद्रा कोषको अनुमतिमा केन्द्रीय बैङ्कले गर्दछ। त्यसै प्रश्न 4, भौतिक मुद्रालाई अर्को शब्दमा के भनिन्छ? अभौतिक मुद्रालाई अर्को शब्दमा क्रिप्टो करेन्सी भनिन्छ। यो अलि प्रतिबन्धित पनि हो। अनि प्रश्न 5 छ, कुनै पनि देशले मुद्रा छाप्नका लागि कसको अनुमति प्राप्त गर्नुपर्छ? यो कुनै पनि देशले मुद्रा छाप्न अन्तर्राष्ट्रिय मुद्रा कोषको अनुमति लिनुपर्ने हुन्छ। समूह ख, मौद्रिक कारोबार भनेको के हो भन्ने छ। मानिसका आधारभूत आवश्यकता परिपूर्ति गर्नका लागि रुपियाँ पैसा वा मुद्राको कारोबारलाई मौद्रिक कारोबार भनिन्छ। पैसाले हरेक वस्तुहरू साट्ने किन्ने काम गरिन्छ, यसलाई मौद्रिक कारोबार भनिन्छ। बैंकिङ कारोबार पनि हुन सक्छ यसमा। त्यसै प्रश्न नम्बर 2 मा छ, वस्तु विनिमय प्रणालीका कठिनाइहरू उल्लेख गर्नुहोस्। उत्तरमा छ, वस्तु विनिमय प्रणालीका कठिनाइहरू यस प्रकार छन्। नम्बर 1, आफूलाई आवश्यक परेका सबै सामान प्राप्त गर्न सकिँदैन। खमा छ, सबैसँग सबै प्रकारका वस्तु पाइँदैनन्। हरेक वस्तुमा एकरूपता नहुनु। अनि प्रश्न नम्बर 3 छ, मौद्रिक कारोबारले हुने फाइदाहरू के के छन् लेख्नुहोस् भनेको छ। मौद्रिक कारोबारले हुने फाइदाहरू यस प्रकार छन्। आफूले उत्पादन गरेका वस्तुहरू बेचेर मुद्रा आर्जन गर्न सकिन्छ अथवा धन सम्पत्ति जोड्न सकिने भयो। प्रश्न 2 छ, आवश्यक परेको बेलामा उपयोग गरी सुविधा लिन सकिन्छ। जुन बैंक कतै मौद्रिक रूपमा रकमहरू वित्तीय संस्थामा राखेर आवश्यक परेको बेला निकालेर के गर्न सकिन्छ भने पुनः प्रयोग गर्न सकिने भयो। 3 मा छ, आफूसँग भएको पैसा वा सम्पत्ति वित्तीय संस्थामा जम्मा गरी कारोबार गर्न सकिने भयो, हैन। 4 मा धन सम्पत्ति बैंकमा जम्मा गरे बापत वित्तीय संस्थाबाट के हुन्छ, ब्याज अथवा मुनाफा प्रदान गर्ने काम हुन्छ। हस् त, धन्यवाद। यहाँहरू यो लगायत यसअघि राखिएका जानकारीमूलक भिडियोहरू हेरिदिएकोमा यहाँहरूलाई पूर्ण धन्यवाद दिन चाहन्छु। कक्षा 8 का देशैभरिका विद्यार्थी भाइ बहिनीहरूलाई मुख्य मुख्य प्रश्नहरू ल्याएर हामी आएका छौँ। यी प्रश्नहरू हरेक दिन तपाईँहरूको कहाँ अपडेट हुनेछौँ। यहाँहरूको लाइक, सेयर, कमेन्ट गर्न भने भुल्नुहुने छैन। यस च्यानलमा तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्न पनि नभुल्नुहोला र हामीले राख्नुपर्ने चिज कस्तो छ त्यो पनि चाहिँ यहाँहरूले चाहिँ राखिदिनु हुनेछ भन्ने पुनः चाहिँ आग्रह गर्दै सबैमा फेरि पनि नमस्ते। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो मोबिल विष्ट युट्युब च्यानललाई जोडिएर लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। हवस्, धन्यवाद, नमस्ते, शुभ सन्ध्या।